किन लिन्छ पिर सुर्ता म छु नि है भन्ने यो लाइन चाहिँ who do you want to dedicate this line to?
बुढीलाई।
Undoubtedly.
बुढालाई।
Okay, भने पछाडि जे
होइन, उहाँलाई म उहाँलाई डेडिकेट गर्न चाहन्छु त सक्यो कुरो
त्यो स्टुपिड आन्सर भयो भन्छ त्यस्तो हुँदैन।
अघि उसले भन्दै थियो भनेर।
होइन। दिनेश, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, उसले होला भनिदियो होइन, म चाहिँ she fights for love,
हजुरको कुरा मैले त्यति धेरै ओभर कन्फिडेन्ट भएर पनि त भन्नु मिलेन नि त। पछि होइन म भन्थ्यो भने
Anyways,
no comments.
okay. How many boys she had dated so far? म weird
मलाई
कस्तो इजी।
guess गर्नु भन्दिनँ, गेस गर्नु भन्दिनँ, you must know it.
होइन, मलाई यस्तो क्वेसनहरू नै नसोधे हुन्थ्यो जस्तो लाग्छ मलाई।
किन किन
आन्सर दिँदाखेरि पनि जलन हुन्छ।
Look at that expression.
त्यस्तो धेरै परेको थिएन भनिसके पछाडि एराउन्ड
होइन, ब्याग्सहरू त एकदम एक्सपेन्सिभ ब्याग्सहरू, ब्रान्डेड ब्याग्सहरू हुन्छ नि त्यसको।
10,000को ब्यागमा हाल्ने चाहिँ के हो?
Sabasta Entertainment. Let's talk. Hello, you're watching Sabasta Entertainment र Let's Talk दुईजना घामर्सेरेका कलाकार अनि फिल्मको लागि चाहिँ सादी भेना अनि रियल लाइफको क्युट कपाललाई स्वागत गर्छु म। यहाँ दुईजनालाई स्वागत छ।
Thank you very much.
Thank you.
मसँग केही गानाहरू छ, तपाईँहरू नै पिक्चराइज हुनुहुन्छ। You have to dedicate these lines to anyone you feel like, है त। न त ठाटै मन पर्यो न त छाटै मन पर्यो, कसको तपाईँलाई छैन
तर पनि आँटै मन परेको चाहिँ छैन।
कसलाई भन्ने त अब यो?
this piece of line?
न त ठाटै मन पऱ्यो न त आँटै मन पऱ्यो।
अब आफैलाई भन्नु पऱ्यो नि। त्यसो
Self obsessed हो कि जे भने म केन्द्रित स्पेसली होइन। अनि what do you say, कसलाई डेडिकेट गर्नुहुन्छ line?
At least somebody recognized.
Question आइरहेको छ यहाँ, मलाई satire दिनलाई मात्रै रेडी भएर बसिरहेको।
Yeah, do you? Oh, you're into, she's into her own world. Oh, she's dreaming.
को छ?
Having vacation in Bangkok once again हो क्या दुईजना?
न त ठाटै मन पऱ्यो न त आँटै मन पऱ्यो। कसको जस्तो अब
छाटै मन, न छाट मनपर्छ न ठाट मनपर्छ, यो मन पर्दैन। ओके, मिडिया कोअर्डिनेटर दिनेश साईको चाहिँ ठाटै मन पर्दैन, छाट पनि मन पर्दैन। ओके, किन म छु पिर सुर्ता नमान न है, किन लिन्छ पिर सुर्ता म छु नि है भन्ने यो लाइन चाहिँ who do you want to dedicate this line to?
बुढीलाई।
Undoubtedly.
बुढालाई।
Okay, भने पछाडि जे भए पनि पिर सुर्ता नलियो भन्छ उहाँले, you can do anything for him.
म छु नि भन्न खोजेको
At least I try and do.
सुरुमा त्यही लाइनले नै you guys got along I think है।
हो।
हुनसक्छ।
ओके, म बजाउँछु मुरली तिरिरी तिमी नाच फिरिरी।
आशिष दाईलाई भन्छु यो लाइन चाहिँ।
तिमी बजाऊ मुरली म नाच्छु फेरि हुँदो रहेछ होइन?
त्यहाँदेखि त्यो चाहिँ उल्टो भन्ने क्या, म बजाउँछु मुरली तिमी नाच फिरिरी भनेर चाहिँ म आशिष शाह दाईलाई भन्न चाहन्छु। अनि म उहाँ नाचेको हेरेर मक्ख पर्न चाहन्छु।
मलाई नाच्नु भनेपछि गाह्रै लाग्छ क्या होइन।
तिमी बजाऊ मुरली म नाच्छु फेरि उसलाई भन्छ होला।
तपाईँ मुरली बजाउनु रेडी?
होइन, तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फेरि, यो त केटीको हो नि त।
ए न लाइक यही लाइनमै चाहिँ कस्तो खतरा डान्स
मैले बजाउनु पऱ्यो मुरली, आउँदै आउँदैन बजाउनलाई मुरली।
अझै त बजाएर त खुब यस्तो गरेर दिइरहेको थियो त राति, त्यो पनि पु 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 गर्दै।
ए डिस्टर्ब
तिमी नाच्छ फेरि म नि आशिष दाईलाई भन्छु सँगै बजाउँ, त्यो सँगै नाचेको हेरौँ। असिम दाईलाई भन्छु त्यसो भए, असिम दाई नाच्छ, हामी दुईजना बजाउने।
the bad kind. ओके, उम्लियो भने पोखिन्छ।
उम्लियो भने पोखिन्छ, कसलाई भन्नु यो?
दुधलाई
कराईलाई।
उम्लियो कसरी कराई उम्लिन्छ?
धेरै धेरै नताती है
दुध पो
कोही मान्छेलाई डेडिकेट गर्नु पर्यो।
कराई। If you कराई बेसी तातियो भने दुध उम्लेर पोखिन्छ।
ओके,
दुध तातिने त कराई तातेपछि न हो।
उहाँले आन्सर सिकाइदिनु भयो, इम्प्रोभाइज गर्नुभयो उहाँले।
आगोलाई भन्छु म सिधै।
That's why is director, he knows how to improvise all the things होइन, सेटमा पनि गफमा पनि। एनिवेज नेक्स्ट, आँसुको अर्थ के थाहा रुवाई जानेलाई।
वाह वाह वाह, क्या लाइन छ ल भनिदेऊ त।
हजुर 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 सोधेको प्रश्न होइन,
म है तिमीलाई सोधिरहेको
दुवैजनालाई हजुर हो। Oh my God.
हजुर प्रश्न थियो।
Dinesh, हाम्रो दिनेश सिटौला चाहिँ मिडिया कोअर्डिनेटरले होइन, उहाँलाई
त्यस्तो स्टुपिड आन्सर भयो भन्छ।
Oh,
म उहाँलाई डेडिकेट गर्न चाहन्छु त सकै कुरो
त्यस्तो हुँदैन
अघि उसले भन्दै थियो भनेर
होइन। दिनेश, आँसुको अर्थ के थाहा रुवाई जानेलाई।
Find someone new Dinesh हो क्या अब चाहिँ, त्यही भएर it's high time for that.
भन्छ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
आफैलाई भन्छु नि त्यसो भए ल भयो।
कसले रुवाएर गएको थियो?
छन् कोही होला नि कोही।
तपाईँले रुवाएर यतातिर आउनुभयो। ब्लस गर्दै हुनुहुन्छ, रातो भयो उहाँको।
नाइस वान।
मेरो आन्सर दुइटा आइसक्यो, तिम्रो एउटा पनि आएको छैन। सुनौ,
भन्नु न, हजुर आइरहेको छ, हजुर सोचिरहेको मान्छे।
कसलाई भन्ने त मैले?
एकजना भए पो भन्नु, धेरै छ क्या उसले।
मेरो आन्सर भइसक्यो, तिम्रो भन न।
के हो हजुरको आन्सर के थियो?
दिनेश सिटौला।
You can't copy his answer.
मेरो सन्ध्या।
Oh,
त्यसो भए
499 र भएन। She's very smart. सबैभन्दा धेरै स्मार्ट हुनुहुन्छ उहाँ होइन, so we can't play with her.
मेरो को हुनसक्छ? आँसुको अर्थ के थाहा रुवाइँदैन। मेरो भिनाजुलाई फिल्मको
मेरो सालीलाई फोन भन्नु होला
भिनाजुलाई।
तपाईँको नभएको सालीलाई।
आउँदैन दिमागमै आउँदैन।
You will answer this question in the next interview.
ल
okay ओके,
Next time होइन, सोचेर आउनु होला नेक्स्ट टाइम अर्को इन्टरभ्यूमा है।
okay,
Pinky promise, we are wearing pink dress, pinky promise.
pinky promise.
Yeah, okay. यो सक्यो राउन्ड होइन। So like I have statement, तपाईँले ट्रु अर फल्स भनिदिनुहोस् है त। Okay, starting with you, he fights for love or rather skip huddle with somebody else?
Fights for love होला।
What do you say? He fights for love or else skip huddle with somebody else?
उसले होला भन्दै होइन, म चाहिँ she fights for love.
Yes.
हजुरको कुरा मैले त्यति धेरै ओभर कन्फिडेन्ट भएर पनि त भन्नु मिलेन नि त। पछि होइन म भन्थ्यो भने
Anyways.
No comments.
Okay, so how many boys she had dated so far? म weird
मलाई
यस्तो इजी।
guess गर्नु भन्दिनँ, गेस गर्नु भन्दिनँ, you must know it.
होइन, मलाई यस्तो क्वेसनहरूलाई नै नसोधे हुन्थ्यो जस्तो लाग्छ मलाई।
किन किन?
आन्सर दिँदाखेरि पनि जलन हुन्छ।
मलाई बोयफ्रेन्ड लिस्टमा राखौँ कि नराखौँ हुन्छ कि क्या हो?
He's my husband.
Yeah.
त्यही भएर त्यही सत्य त्यही हो, त्योभन्दा बाहेक सबै झुटो हो।
ओके, उहाँको सक्नु, उहाँको माने मैले, is very true lover होइन, अरूको कुरा नमाने पनि ट्रु लभर कुरा मान्नुपर्छ। What do you say? कतिजना गर्ल्स डेट गर्नुभयो उहाँले so far?
As far as I know, there are three of them. तर अघि एउटा इन्टरभ्यूमा चाहिँ उहाँले होला तिन चारजना भन्नुभयो, भनेपछि
एकजना चाहिँ कोही भन्न छुटाउनु भएको रहेछ।
चारजना हुनुहुँदो रहेछ मस्ट बी.
ओके, अरू दुइटै एड गर्नु पऱ्यो, 7। एनिवेज, उहाँ एकदमै धेरै फर्गेटफुल हुनुहुन्छ, बिर्सिरहनुहुन्छ कुराहरू। True?
True.
She is very forgetful.
No,
Okay,
Not at all.
याद गरी गरी सम्झाउँछ चाहिने टाइममा, त्यसमाथि
कुन चाहिँ
कहिले कुन सिचुएसनमा?
वाह, त्यो त खतरा हुनुहुँदो रहेछ, गुड रेकर्ड। अनि उहाँ एकदमै बिग टाइम इटर हो, धेरै खानु मन पराउनुहुन्छ।
धेरै खान खोज्छ, थोरै खान्छ, धेरै खाने मै हो।
ट्रु।
ओके, एकदमै सेल्फ सेन्टर्ड हुनुहुन्छ उहाँ, उहाँ सेल्फ सेन्टर्ड हुनुहुन्छ।
फल्स।
आधा।
50-50 फल्स भयो त्यसो भए। सो यस, आजको यो बसाइमा अलिकति तपाईँहरूको ऱ्यापो पनि हामीले दर्शक सामु देखाउने प्रयास हामीले गऱ्यौँ। Thank you so much for your time. So yeah, जाँदा जाँदै अबाउट घामर्से।
घामर्से के भने अब यो फ्राइडेबाट कार्तिक 8बाट रिलिज हुँदैछ। होपफुली you guys will,
हामीले यो चाहिँ एक्चुअली रेकर्ड गर्नुपर्ने रहेछ कि लास्टकोलाई सबैले दिने कि।
सबैले त्यही भन्यो।
होपफुली तपाईँहरू सबैलाई मनपर्छ होला भन्ने आशा गरेको छु। सो फ्राइडे हलमा घामर्से लाग्दैछ, हेरेर प्रतिक्रिया दिनु होला, त्यही भन्छु।
Okay, you will say the same.
त्यही हो, घाभट चाहिँ रिलिज हुँदैछ कार्तिक 8 गते, फ्राइडे, कमिङ फ्राइडे। धेरै टाइम छैन हामीसँग। र जो जसले ट्रेलर हेर्नु भएको छैन, it's on YouTube, गएर हेर्न सक्नुहुन्छ। र फिल्म राम्रो छ जस्तो लाग्छ भने चाहिँ हलमै गएर हेर्न सक्नुहुन्छ। र राम्रो नराम्रो के लाग्छ अनेस्ट कमेन्ट गरिदिनु होला।
Okay, yeah.
Subasta एन्टरटेनमेन्टलाई पनि thank you very much.
Pleasure is all ours.
घामर्द चाहिँ नेपाली सिनेमाको को के हो जस्तो लाग्छ? घामर्द भन्ने टर्म.
घामट भन्ने नि
इन्डस्ट्रीमै
What is the घामर्देस्ट thing in this industry?
ए पुरै इन्डस्ट्रीमा भनेको म क्वेसनै बुझेन।
को घामट
घामर्द के कुरा चाहिँ इन्डस्ट्रीको लागि एकदमै घामर्दपूर्ण छ जस्तो लाग्छ?
धेरै कुरा छ त्यो।
अब त्यो मैले मेरो बुझाइको हिसाबमा चाहिँ हुन्छ नि, I think हाम्रो चलचित्र विकास बोर्ड जुन बनेको छ नि, त्यो चाहिँ त्यो संस्थान चाहिँ एउटा त्यसरी प्रस्तुत भइरहेको जस्तो लाग्छ होइन, because everyone who comes there they come out with हामी केही गर्छौँ भनेर आउँछ, तर खासै फ्रुटफुल त्यहाँबाट केही पनि भएको छैन। सँगसँगै हामी गरिरहेछौँ भन्ने कुरा आउन पनि छोडेको छैन।
ओके,
सो रिपिटेडली होइन, हामी गरिरहेछौँ त, तपाईँहरूको साथ सहयोग भएमा यो यो चिज गर्छौँ भन्ने कुराहरू चाहिँ आउँछ, तर त्यस्तो डिफ्रेन्स नै ल्याउने किसिमको केही चिज चाहिँ अहिलेसम्म भएको छैन।
नेपाली सिनेमाको लागि को घामर्द जस्तो लाग्छ यहाँलाई?
म त को भन्दा पनि अहिले जुन प्रकारले हाम्रो हुन्छ नि मिडियाहरू आइरहेको छ, ऱ्यान्डम मिडियाजहरू, त्यो कुराहरू चाहिँ मलाई अलिकति रङ गरिरहेको छ भने उहाँहरूलाई पनि, जसले गरिराख्नु भएको छ उहाँहरूलाई पनि थाहा छ, बट स्टिल गरिराख्नु भएको छ होइन।
Even they are doing it.
हो त्यो कुरा चाहिँ मलाई अलिकति
डिरेक्टरको बोली र एक्टरको बोली कस्तो मजाले बाजियो। Yeah, I know that this यही दुईवटा आन्सर आउँछ भने I was like मैले सोचिरहेको थिएँ। Well sir, thank you so much. अब फास्ट फास्ट टर्म सोध्छु, भन्नु ल। तपाईँलाई अब सोध्छु फर्स्टमा। खुर्र, मोस्ट एक्सपेन्सिभ मेकअप प्रडक्ट तपाईँले अहिलेसम्म किन्नु भएको?
नन मेकअप प्रोडक्टमा पर्फ्युमहरू पनि पर्छ?
पर्फ्युम, लिप बाम।
ए एनिथिङ।
मैले बुढीलाई किन्दैछु
ए, के किनिदिनु भएको थियो?
एउटा
हजुर आफूलाई किनेको भन्छ न,
आफ्नोलाई किनेको त यादै त छैन, तिम्रो किन्दाखेरि अलिक महँगो परेको थियो, त्यही भएर याद छ।
पर्फ्युम किनेको
कति परेको थियो? के किनिदिनु भएको थियो?
खोइ 15-16 हजार कति परेको थियो एउटा पर्फ्युम किन्दै थिएँ मैले, के हो डियरको के को ए जहिले पनि ल्याएर लाउनु लगायो, अहिले सकिसके पछाडि कहिले हो
कहिले हो भन्छ भन्छ न कहिले हो त्यो पनि।
होला, थियो होला नि कहिले।
डेट राखेसम्म छैन क्या?
अँ किनिदिएको त थिएँ, त्यति त याद छ नि त।
ओके, तपाईँको
महँगो मेकअपको मेरो त महँगै महँगै हुन्छ मेकअपहरू त, because अब मेकअपहरू युज भइरहेको हुन्छ। तर एक्ज्याक्टली यही भन्दा पनि हेयरको पनि हुनसक्छ होइन, एक्सटेन्सन्सहरू, एक्सटेन्सन थियो होला अलिक महँगो,
कति स्पेन्ड गर्नुभएको थियो?
त्यस्तै 30,000 जस्तो त्यस्तै थियो होला।
30,000को एक्सटेन्सन मेरै कपालमा आयो भए अलिकति काटेर दिन्थेँ नि बरु।
नेक्स्ट टाइम पालि।
यो क्वालिटीको कपाल होइन नि त, अलिक खतरा खाले।
ए हाम्रो क्वालिटी चाहिँ no quality।
Okay, expensive mobile phone किन्नु भएको अहिलेसम्म
आइफोन किनेर बुढीलाई नै गिफ्ट दिएको थिएँ,
कति, कुन चाहिँ, लाइक कुन मोडल?
7S होला।
Okay, we know the price.
7+।
Price भन्नु भएन, तपाईँ के भन्नुहुन्छ? मोबाइल फोन आइफोन नै।
मैले पनि आफूले आफूलाई गिफ्ट गरेको फोन,
उहाँलाई के गिफ्ट दिनुहुन्न क्या?
तर ओप्पो
उहाँले मात्रै यता दिन्छ, यता चाहिँ जाँदैन जस्तो छ।
मलाई जे जे दुइटा किनिदिनु भएको थियो अहिले चाहिँ म सबै भनिसक्नु भयो, अब बाँकी केही पनि छैन।
Okay, expensive vehicle
expensive vehicle त मैले चढिरहेकै गाडी हो मेरो लागि।
worth rupees?
त्यो वर्थ कति थियो होला र 34-35 लाख कति हो, इको स्पोर्ट्स फोर्डको।
कुन मोडल? ओके, अनि तपाईँको भेहिकल अहिलेसम्म एक्सपेन्सिभ
मैले मेरै गाडी,
कति, कुन मोडल, कति वर्थ रुपिस?
मेरो त्यस्तो एक्सपेन्सिभ होइन because it was second hand. मेरो चाहिँ अराउन्ड 18-19 जस्तो छ होला।
ओके, सो अहिलेसम्म तपाईँले हेर्नु भएको, गर्नु भएको एकदमै एक्सपेन्सिभ मुभी?
Expensive movie
भन्नाले कुन चाहिँ पुरै ओभरअल बजेट सबभन्दा एक्सपेन्सिभ मुभी त कुन गरेँ होला, मैले आफ्नै फिल्म गरेको हो लुट्टु, that is मैले गरेको फिल्महरूमध्ये एक्सपेन्सिभ आएर 1.5 करोड कति भएको थियो, 160।
okay, त्यो टाइममा कति खर्च गर्नुभएको थियो? ओके, तपाईँ के भन्नुहुन्छ in terms of income?
मेरो चाहिँ अब I don't remember this.
तपाईँको अब तपाईँले त इन्भेस्ट गर्नु भएको छैन so far in the movies, होइन?
A okay, income उस्तै उस्तै हो, दुई तिनवटा मुभीमा उस्तै उस्तै हुन्छ। सो एक्ज्याक्टली मुभी भन्दा नि अब लेटेस्ट मुभिजहरू नै हुन्छ।
घामर्द भनेर बुझौँ अहिलेसम्मको लागि।
घामट सेरे त्योभन्दा अगाडिको मुभी पनि हुनसक्छ।
यसमा चाहिँ सक्छको किन answer? I'm like, why can't you say exact precise?
होइन, I mean like त्यस्तै एउटै एउटै जस्तो हो सबै अहिले लेटेस्ट मुभिजहरूमा।
Okay, so तपाईँको अहिलेसम्मको एक्सपेन्सिभ ट्रिप?
एक्सपेन्सिभ ट्रिप अस्तिको थाइल्यान्ड गएकै ट्रिप त होला नि होइन, अरूतिर त गएकै छैन। बुढा र बुढी अब हुनसक्छ, ऊ त गइरहन्छ।
उहाँको अर्कै हुन पनि सक्छ। सो उहाँको थाइल्यान्ड ट्रिप रहेछ। तपाईँको
मेरो पनि थाइल्यान्ड ट्रिपै हो।
कति, दुवैजनाको एकमुष्ट?
दुवैजनाको एकमुष्ट भन्दा पनि त्यहाँ त मेरो ठिस्स मात्रै खर्च भयो, बाँकी सबै उहाँले खर्च गर्नुभयो होइन।
तपाईँले प्लान गर्नुभएको थियो, how much you spend on it?
हजुर, भयो होला 5-6 लाख त्यस्तै।
Okay, so तपाईँको एकदमै धेरै एक्सपेन्सिभ फ्रेन्ड जसको महत्त्व धेरै छ भनौँ न,
महत्त्व धेरै छ, बुढी नै हो नि मेरो त।
तपाईँको?
Expensive friend in terms of के एक्सपेन्सिभ बप्पी लेरी टाइप एक्सपेन्सिभ कि
Okay, you can connect to that too, not only valueless.
let's connect, let's not connect त्यो वेमा। तर एक्सपेन्सिभ भन्नाले त्यही नै हो, अब हस्बेन्ड फ्यामिलीहरू नै हुन्छ एक्सपेन्सिभ त्यो मानेमा चाहिँ, रिलेसनसिपमा चाहिँ। तर एक्सपेन्सिभ फ्रेन्ड अब मैले धेरै एक्सपेन्ड I mean के अरे Spend गरेको चाहिँ उहाँ नै हो, त्यही भएर एक्सपेन्सिभ फ्रेन्ड पनि उहाँ नै हो।
Spend. उहाँसँगको सम्बन्ध भारी लागिरहेछ, हामी लाइक महँगो लागिरहेछ यसलाई होइन, महँगो परिरहेछ।
महँगो इन अ वे कस्तो भन्दाखेरि ऊ भ्यालुएबल।
ओके, सो या तपाईँको एक्सपेन्सिभ ब्याग अहिलेसम्म ब्याग बोक्नुहुन्छ?
ब्याग यादै छैन नि ब्यागहरूको त, मैले बोक्दै बोक्दैन।
उहाँलाई केटीहरूलाई धेरै थाहा हुन्छ।
म पनि त्यस्तो त्यो ब्यागहरूमा त्यस्तो खासै स्पेन्ड त गर्दिनँ, ब्रान्डेड ब्याग्सहरू त्यसो भए मलाई एकदम धेरै गिफ्टहरू आइरहेको हुन्छ ब्यागहरू, त्यही नै हो। मैले अस्ति किनेको एउटा भिक्टोरिया सिक्रेट्सको ब्याग किनेको थिएँ, त्यस्तो धेरै परेको थिएन, थाउजन्ड जस्तो मात्रै परेको थियो।
Look at that expression.
त्यस्तो धेरै परेको थिएन भनिसके पछाडि एराउन्ड 10,000, 10,000को ब्यागमा हाल्ने चाहिँ के हो?
होइन, ब्याग्सहरू त एकदम एक्सपेन्सिभ ब्याग्सहरू, ब्रान्डेड ब्याग्सहरू हुन्छ नि, त्यसको 2000
उहाँले 30,000को पर्फ्युम किन्नु भयो अरे, के के भनिरहेको थियो नि, त्यो हाल्यो होला।
30,000को
कपाल
एक्सटेन्सन
के हो त्यो हाल्ने कुरा भएन। एनिवेज, पेयर अफ सुज तपाईँले महँगो किन्नु भएको अरू गिफ्ट कहीँबाट आएको?
मैले किनेको
मैले किनेको भने किनिदिएको छ यसमा चाहिँ, बाई the way आउँछ।
A okay, यसमा किनिदिएको हो।
कहिले
बिलमा हेर्छु ल, डेट हो नि यहाँ।
ओके फाइन, मैले केही पनि किनेको छैन।
छ तर महँगो
यो टी सर्ट कसले किनिदिएको, जुत्ता कसले किनिदिएको?
जुत्ता मैले किनेको, पैसा तेरो परेको अर्कै कुरो हो त्यो।
किन चाहिँ हामी किन पैसा चाहिँ उहाँको भनेपछि उहाँको टेक्निकली
सरी,
सबैजना त्यही हो, आफूले किने त केही नहुने भयो त्यसो भए त।
भनेपछि कसले एक्सपेन्सिभ
अनि अस्ति यो घामर्सीको सुटिङ सकाइसके पछाडि इन्डियामा गएर किनेको थिएँ एउटा होइन, एकछिन 15-16 हजार कतिको जुत्ता किनेको थिएँ।
त्योभन्दा महँगो त मैले किनिदिएको छु ल प्लिज।
कति थियो?
हो र?
अँ, म इन्डिया गएर ल्याइदिएको बेलामा एडिडासको कि नाइकीको
कुन चाहिँ कतिको थियो र त्यो प्राइस मलाई भनेनौ।
कतिको थियो त्यो? 11,000 आइसीको थियो।
ए भनेपछि मेरो खुट्टा त भाग्यमानी रहेछ, महँगो महँगो लाउनु पाउँदो रहेछ।
क्याब चाहिँ अलिक सस्तै परिरहेको थियो क्या खुट्टा अन्त।
तर I prefer shoes चाहिँ मलाई एकदम धेरै लाउन
अब सुज एकदम मनपर्छ।
केटाहरूले फ्लन्ट गर्ने स्टाइल पनि त्यही हो भनेर भनिन्छ।
त्यही मात्र, अरू चाहिँ I don't care.
Okay, so एकदमै धेरै एक्सपेन्सिभ भएको खर्च गरिएको हेल्थमा कति खर्च गर्नुभएको छ? Health issue or else
आफ्नो त्यो त मैले चाहिँ ममको हेल्थको लागि भनेर I been spending whatever I had.
till now?
Touchwood मेरो चाहिँ त्यस्तो हेल्थ केसेसमा चाहिँ त्यस्तो धेरै मैले खर्च गर्नु परेको छैन लकिली। गर्नु पऱ्यो भने त्यो अहिले अलिअलि कहिले काहीँ होला त्यो। अहिले त अब म बिरामी नै भइसकेपछि त हेल्थ केयर गर्ने त उहाँ नै हुन्छ। सो त्यस्तो एक्सपेन्सेसहरू चाहिँ के पनि छैन।
Okay. Are the fans real or they are illusion?
I don't know about fans होइन, उहाँ के कस्तो हुन्छ, बट वेल विसर्सहरू they are real.
Okay, यहाँको वेल विशर्सको एकदमै best moment you had with?
तर मलाई मेरो बेस्ट मोमेन्ट भनेकै मेरो मुभी रिलिज भइसके पछाडि होइन, the kind of messages that I get, be it positive be it negative, तर त्यो नेगेटिभ पनि यसरी आउँछ कि लाइक हुन्छ नि, like they like it, there are people who like it, there will be people who not like it, there be people like ठिकै छ यहाँ हुन्छ नि। तर किनभने मन परेकोहरूले त राम्रै चिज लेख्नुहुन्छ, दामी लाग्यो दाइ यहाँ भनेर। मन नपरेकोहरूले पनि हुन्छ नि, दाइ योचोटि चाहिँ झुरै थियो फिल्म, अर्को चाहिँ अलिक खतरा बनाउनु है भनेर यसरी पनि आउँछ क्या मलाई आउँदाखेरि। एन्ड that makes me हुन्छ नि think before doing any work क्या। अनि त्यो काइन्ड अफ वेल विसर्सहरू चाहिँ हुनुहुन्छ and I feel good about them.
Okay, you don't believe in the term fans at all?
होइन, हुन्छ होला। म मेरो पर्सनल उयो मात्रै मलाई त्यो फ्यान भन्न हुन्छ नि, मेरो कोही फ्यान छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ त्यो चिजहरू होइन, मलाई त्यो चिजसँग प्रब्लम होइन क्या। म आफैलाई नै त्यो शब्द नै हुन्छ नि, मेरो पनि कोही फ्यान हुनसक्छ त जिन्दगीमा भन्ने लाग्ने भएर मात्रै मैले भन्ने हो। मलाई चाहिँ भने मेरो भलो चिताउने मान्छेहरू हो जस्तो लाग्छ क्या।
आजकल सोसियल नेटवर्किङ साइट्समा फलानाको फ्यान क्लब भनेर बनाउने चलन छ, do you see that मेरो चाहिँ छ कि छैन भनेर यसो search?
मलाई हिजो भर्खर कसले भन्दै थियो तिम्रो फ्यान पेज रहेछ यहाँमा भनेर भनेपछि थाहा पाएको मैले, नत्र मैले खासै त्यस्तो इन्ट्रेस्ट दिएर हेर्थेन।
Okay, so yeah, do you फ्यान्सहरू real हुन्छन् कि इल्युजन हुन्छ जस्तो लाग्छ?
त्यही मैले अघि भने जस्तै, उहाँले भन्नुभएको जस्तै म पनि खासै त्यो फ्यान्स भनेर त्यो वेमा त्यसरी चाहिँ बिलिभ गर्दिनँ। मेरो पनि वेल विसर्स या भनौँ फलोवर्स हुन सक्ला मेबी होइन, तर फ्यान्स भनेर मलाई अलिक अप्ठ्यारो लाग्छ भन्नलाई। अनि त्यही नै हो मेरो पनि अब फ्यु, म चाहिँ मेरो चाहिँ इन्स्टाग्राममा हुनुहुन्छ बेसिकली एकदमै हुन्छ नि, मसँग मेरो कनेक्सन चाहिँ बेसी उहाँहरूसँग इन्स्टाग्राममाहरूमा चाहिँ हुन्छ। मैले फलो ब्याक गरेकोहरू पनि हुन्छ। मलाई चाहिँ कति बेला रियलाइज भएको भन्दाखेरि चाहिँ मेरो कहिलेकाहीँ हुन्छ नि अननेसेसरी यो कन्ट्रोभर्सिजहरू रुमर्सहरू आउँदाखेरि चाहिँ म जति हर्ट हुन्छ उहाँ पनि त्यति हर्ट हुने रहेछ कि। हो त्यति बेला चाहिँ ओ they are my genuine हुन्छ नि फलोवर्सहरू, मेरो जेन्युन वेल विसर्सहरू चाहिँ हुनुहुन्छ हुन्छ नि। Not I don't call them my fans or whatever, म चाहिँ अलिकति फ्यामिली जस्तै लाग्छ कि उहाँहरू। सो त्यो चाहिँ छ।
सो लाइक फ्यान भन्ने टर्म चाहिँ इल्युजनै हो, बरु भयो भने फ्यामिली भन्न चाहिँ मनपर्छ यहाँलाई।
फ्यान्स भन्नाले हुन्छ फ्यान, तर त्यस्तो मन फ्यान ती ऊ त मेरो फ्यान हो नि भन्न मैले चाहिँ मेरो मुखबाट चाहिँ कहिले पनि निस्किँदैन। मेरो पनि अलिकति अप्ठ्यारो लाग्छ मलाई पनि त्यो फ्यानवाला भन्न चाहिँ।
कहिले आफ्नो फ्यान फलोइङ्स कति छन्, फ्यान क्लबमा के हुँदैछ भन्ने चासो दिनुभएको छ?
अब मैले त्यस्तो त हेरेको छैन, तर हुन्छ कसरी थाहा पाउँछ भन्दा अरूले मलाई रिक्वेस्ट पठाउने बेलामा या अरूले मलाई सर्च गरेको बेलामा चाहिँ यति धेरै फ्यान पेजेसहरू रहेछ होइन, इन्स्टाग्राममा अकाउन्टहरू रहेछ अरूहरूको भनेर त्यसरी थाहा हुन्छ। मैले आफैले चेक चाहिँ गरेको छुइनँ अहिलेसम्म।
Okay, thank you.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.